नमस्कार, म रोशन राई। आज चाहिँ म भाइ बहिनीहरूलाई एसीमा सोध्ने क्वेसन नम्बर 10 को ए र बी सल्भ गर्न गइरहेको छु। यहाँ मसँग हिजो अस्तिको 2081 साल कोशी प्रोभिन्सको क्वेसन पनि छ। 10 नम्बरको एमा सरल गर्नुहोस् र बीमा हल गर्नुहोस् सोधेको छ। सरल गर्ने 2 मार्क्समा सोध्छ र हल गर्ने 3 मार्क्समा सोध्छ। र यहाँनिर चाहिँ हाम्रो क्वेसन प्याटर्न जहिले पनि यहाँ चाहिँ यसरी नै सोधेको पाइन्छ। र यो मुनिको सल्भ हल गर्ने चाहिँ 99.9% स्योर क्वेसन हो। यो चाहिँ यस्तो खालको प्रायः सोधिरहेको छ क्वेसन प्याटर्न हेर्दाखेरि। अनि ए नम्बरमा चाहिँ सरल गर्ने नै प्रायः सोध्छ। कोही कोही बेला एसीमा हामीले 10 सेटको हेर्दाखेरि कुनै कुनै मोडलमा चाहिँ यो हल गर्नेमा पनि सरल गर्ने सोधिरहेको छ। कुनै कुनै बेला त्यस्तो सोध्यो भने फाल्टु कुरा हो, तर पनि 99.9% चाहिँ हल गर्ने नै सोधिरहेको छ। यो एकदम स्योर क्वेसन हो, सजिलो छ। र यो पालि आउँदै गरेको चैत 19 गते को एक्जाममा सबै विद्यार्थीहरूलाई बेस्ट अफ लक पनि म भन्छु। र अब क्वेसनतिर जाउँ है। र हाम्रो यो एसी कहाँ सोधेको त भन्दा एसी 2081 कोशी प्रदेश, ल कोशी प्रदेशमा सोधेको क्वेसन हो। यो जहिले क्वेसन नम्बर, ल क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 को ए गर्दैछु है। सरल गर्नुहोस्, सरल गर्नुहोस्, ल सरल गर्नुहोस्। यो 2 मार्क्सको सोध्छ है, 2 मार्क्सको सोध्छ। अब यसको क्वेसन कस्तो छ स्ट्रक्चर भन्दाखेरि question P plus Q, P plus Q upon PQ minus Q plus R upon QR minus R plus P upon RP। ल यस्तो यो क्वेसन छ। अब यो क्वेसनमा के गर्ने त भन्दाखेरि सबैभन्दा पहिले यस्तो खालको क्वेसन आयो भने यसको डिनोमिनेटरमा हेर्ने, मुनिको पट्टिको हेर्ने। यहाँनिर यसको डिनोमिनेटर PQ छ, यसको QR छ र यसको RP छ। यस्तो केस आयो भने हामीले यसबाट एलसिएम लिने होइन। लस कसरी लिने त लस भन्दाखेरि लस भनेको common part into remaining part अथवा साझा इन्टु बाँकी गुणनखण्ड। यदि तिनटैबाट साझा आउँछ भने एउटा लिने, कुनैबाट पनि आउँदैन भने त्यो बाँकी पनि लेख्नुपर्छ है। हाम्रो एलसिएमको रुल्स चाहिँ त्यस्तो हुन्छ। अब हामीले यस्तो आयो भने सबैभन्दा पहिले यहाँ दुईवटा अप्सन छ। यो दुईटाबाट एलसिएम लिएर गर्दा पनि हुन्छ, यो दुईटाबाट लिने अनि एउटा टर्म आउँछ अनि लास्टसँग फेरि लिएर गर्दा पनि हुन्छ। त्यसो गर्दा अलिकति लामो पनि हुन सक्ला, अलिकति कन्फ्युजन पनि हुन सक्ला। म भाइ बहिनीहरूलाई तिनैवटाबाट एलसिएम लिएर गर्ने तरिका सिकाउँछु ल। यस्तो हुँदाखेरि चाहिँ हामीले एउटा लामो लाइन तान्ने। अब PQ, QR र RP छ। अब यतिबाट चाहिँ हामीले एलसिएम तान्नु पर्ने हुन्छ है। अब यहाँ हेर्नु त तिनटैबाट त यहाँ P छ, यहाँ P छ, यहाँ P त छैन होइन, यहाँ Q छ, यहाँ Q छ, यहाँ Q त छ, तिनटैमा मिल्ने चाहिँ छैन, दुई दुईवटामा मिल्ने छ। यहाँ हेर्नु है, यहाँ P छ, यहाँ P छ। अब म एलसिएम तान्छु ल। यहाँ एउटा P छ, यहाँ P छ, दुईटा P को एउटा P लेखेको है। अनि यहाँ एउटा Q छ, यहाँ अर्को Q छ, दुईटासँग मिल्यो त्यो Q पनि लेख्ने। अनि अर्को यहाँ R छ, यहाँ पनि R छ भनेपछि R लेख्ने। यसरी हाम्रो तिनटैबाट PQR के आयो, कमन आयो होइन, साझा आयो, साझा आयो, एलसिएम आयो भनौँ न होइन। अब यस पछाडि PQ, QR र RP बाट चाहिँ हाम्रो PQR के आयो, हाम्रो एलसिएम आयो है। अब यति भइसकेपछि के गर्ने त भन्दाखेरि अब हामीले कम्पेरिजन गर्नुपर्छ। अब यहाँ हेर कसरी कम्पेरिजन गर्ने भन्दाखेरि यहाँ PQ छ, यहाँ PQ छ, कुन छैन, R छैन। यो R ले चाहिँ माथिको P plus Q डिनोमिनेटरमा मल्टिप्लाई गर्छ। यहाँ ब्राकेट दिने P plus Q है, ब्राकेट दिने। फेरि एकताल है, यहाँ PQ छ, यहाँ PQR छ, यो PQ PQ same same भयो, कुन छैन, R छैन। यो R ले चाहिँ यो माथिको डिनोमिनेटरलाई मल्टिप्लाई गर्छ। त्यस पछाडि सिमिलर अब हेरौँ त, यो माइनस छ, यो माइनस यहाँ लेखिदिने। अब फेरि सेम प्रोसेस रिपिट गर्ने। यहाँ QR, यहाँ QR छ, यहाँ पनि QR छ, कुन छैन, P छैन, यो P चाहिँ यहाँ लेखिदिने। अनि कुनसँग मल्टिप्लाई गर्छ P ले भन्दा यो माथिको डिनोमिनेटर ब्राकेट दिएर लेख्ने ल, Q plus R भयो। अब लास्टमा पनि त्यही, यो माइनसको माइनस लेखिदिने। अब फेरि यहाँ RP, यहाँ RP, कुन छैन, Q छैन, Q ले मल्टिप्लाई दिने, यहाँ R plus P हुन्छ। ल यति भइसक्यो। अब यति भइसकेपछि अब फेरि के गर्ने त भन्दा अब ब्राकेट ओपन गर्ने, स्मल ब्राकेटलाई ओपन गर्ने। अब कसरी ओपन गर्ने भन्दाखेरि यो R ले इन्डिभिजुअल रूपमा R ले P लाई मल्टिप्लाई गर्ने, R ले Q लाई। हामीले 6 7 तिरै पढिसकेको छौँ, गाह्रो भएन। ल R ले P लाई मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि PR लेखिदिने ल, अल्फाबेटिकल अर्डरमा RP लेख्दा पनि हुन्छ, जेनरली हामी PR लेखौँ। अब यसको अगाडि प्लस छ, यहाँ प्लस छ, प्लस प्लस के हुन्छ, प्लस हुन्छ। फेरि R र Q multiply गर्दा के हुन्छ, QR हुन्छ होइन। फेरि अब यतापट्टि जाउँ, यसको अगाडि माइनस छ, यो Q को अगाडि केही छैन भने प्लस हुन्छ, माइनस प्लस माइनस।
पी र क्यू मल्टिप्लाई गर्दा कति हुन्छ? पिक्यू भयो। अब फेरि अर्को माइनस, यो प्लस होइन, माइनस प्लस माइनस, पी र आर मल्टिप्लाई गर्दा कति हुन्छ? पिआर भयो। अब लास्टमा माइनस प्लस माइनस, क्यू र आर गर्दा कति भयो? क्युआर भयो। अनि फेरि माइनस प्लस माइनस, क्यू र पी गर्दाखेरि पिक्यू भयो। अल्फाबेटिकल अर्डरमा राख्दा यो माथिको ब्राकेट ओपन गर्यो अनि पिक्युआर लास्टमा यहाँ लेखिदिने यसरी है। अब यति आयो, अब हाम्रो एन्सर आउनै आँट्यो। अब यहाँनिर हेर त, यहाँ पिआर छ, यहाँ प्लस पिआर छ, यहाँ माइनस पिआर, प्लस पिआर र माइनस पिआर क्यान्सल भयो होइन। अर्को कुन चाहिँ क्यान्सल हुन्छ? यहाँ क्युआर छ, प्लस क्युआर, यहाँ माइनस क्युआर, यो पनि क्यान्सल भयो। अब बाँकी चाहिँ कुन रह्यो त भन्दाखेरि माइनस पिक्यू र माइनस पिक्यू रह्यो। माइनस वान पिक्यू र माइनस वान पिक्यू चाहिँ कति हुन्छ त भन्दा माइनस टू पिक्यू हुन्छ। अनि मुनि कति छ? पिक्युआर। जस्तै हामीले माइनस वान र माइनस वान जोड्दा कति हुन्छ? माइनस टू भने जस्तै माइनस वान पिक्यू र माइनस वान पिक्यू चाहिँ माइनस टू पिक्यू भयो है। अब कुन कुन क्यान्सल हुन्छ? तल र माथि हामी क्यान्सल गर्न मिल्छ। पिक्यू पिक्यू क्यान्सल, अनि रहेको कति छ? Minus two upon R. Okay, minus two upon R is our required answer. यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो। यति गऱ्यो भने चाहिँ कति आउँछ? 2 मार्क्स आउँछ। र योभन्दा अगाडि मैले क्वेसन नम्बर ए गरिदिएँ होइन, क्वेसन नम्बर 10 को ए गरिदिएँ, अब म बी गरिदिन्छु ल। क्वेसन नम्बर 10 को बीमा चाहिँ के छ त भन्दाखेरि हल गर्नुहोस्, हल गर्नुहोस्, हल सल्भ गर भन्छ होइन, हल गर्नुहोस्। ल यो चाहिँ प्राय यही सोधिरहेको छ, हल गर्ने नै सोध्छ होइन, 3 मार्क्समा सोध्छ। र यसको चाहिँ एउटा प्याटर्न जान्यो भने सबै मिल्छ। यो हल गर्ने एउटा अहिले मजाले बुझ्यो भने चाहिँ अरू सबै मिल्छ, एउटै प्याटर्नबाट सोध्छ होइन, एउटै प्याटर्नको हुन्छ, एउटा जान्यो भने सबै गर्न सकिन्छ। यसको के छ क्वेसन भन्दाखेरि थ्रीको पावर why plus थ्रीको power minus y is equals to 9 1 upon 9 छ है। ल यसलाई क्वेसन मानिदिउँ। अब यहाँ कसरी गर्ने भन्दाखेरि म एक दुईवटा कुरा भन्छु। यसमा थ्रीको पावर माइनस why छ, एउटा इन्डिसेसको के रुल छ भन्दा पावर नेभर नेगेटिभ, पावर कहिले पनि के हुँदैन, नेगेटिभ हुँदैन। त्यसलाई नेगेटिभ छ भने त्यसलाई हामीले पोजिटिभ बनाउनु पर्छ है। के छ त भन्दा जस्तै यहाँनिर टूको पावर माइनस थ्री छ भने यसको घाताङ्क, यसको पावर माइनसमा छ, यसलाई प्लस बनाउनुको लागि चाहिँ यो टूको पावर माइनस थ्रीलाई मुनि पठाउने, मुनि पठाउँदाखेरि माथि के हुन्छ, केही नरहेपछि वान हुन्छ माथि, वान अपन टूको पावर थ्री हुन्छ। यी माइनस थ्री चाहिँ मुनि जाँदा प्लस थ्री हुन्छ, माथि वान हुन्छ। अब सेम कुरा यहाँ एप्लाई गरौँ ल। यहाँ इजिकल्स टु भएको कारण जहिले पनि अर लेख्नुपर्छ, यो अर लेखेन भने फेरि मिल्दैन है। यसको इजिकल्स टु बिचमा छ भने अर लेख्नुपर्छ है। अब यहाँ के गर्ने, थ्रीको पावर वाइको ठाउँमा थ्रीको पावर why plus, अब यो थ्रीको पावर माइनस वाइको ठाउँमा चाहिँ हामीले प्लस गर्नुपर्छ, भनेपछि वान अपन थ्रीको पावर why भयो है। यो माइनस why चाहिँ मुनि जाँदा प्लस why भयो, इजिकल्स टु। अब यस्तो आयो भने चाहिँ के गर्ने त, यो हामीले क्लास 4 5तिरै 6तिरै पढेको होला, घात पूर्णाङ्क तोड्ने भन्छ होइन नेपालीमा। यस्तो आयो भने चाहिँ 9 र 9 यो यहाँ यहाँको मल्टिप्लाई गर्ने, यो माथिकोसँग जोड्ने होइन। नाइन नाइन जा 81 प्लस वान कति हुन्छ, 82 अपन यहाँ मुनि के छ, नाइन छ भने नाइनै लेखिदिने होइन। के गरेको, नाइन नाइन जा 81 प्लस वानले 82 भयो, मुनिको जे छ त्यही लेखिदिने। अब यति आयो। अब यति आइसकेपछि अब हामीले यहाँ पनि थ्रीको पावर why छ, यहाँ पनि थ्रीको पावर why छ भने अब यसलाई हामीले लेट गर्नुपर्छ है, मान्नुपर्छ है। लेट थ्रीको पावर why बराबर ए मान्ने। अब हामीले यस्तो हिसाबमा ए नै मानिराखेको हुन्छौँ, ए नै मान्नुपर्छ भन्ने चाहिँ होइन है। फेरि ए को ठाउँमा हामीले बिसिडी पिक्युआर जे मान्दा पनि हुन्छ ल। अब यसलाई थ्रीको पावर वाइलाई के मानेको, ए मानेको, यसलाई इक्वेसन 1 मानौँ है। भरे हामीले यो ए को मान हामीले फर्काउनु पर्छ है। अब यति भइसकेपछि फेरि माथि नै जाउँ, ओआरआर यहाँ थ्रीको पावर why छ, थ्रीको पावर why भनेको ए हो, त्यही भएर थ्रीको पावर वाइको ठाउँमा ए लेख्ने प्लस वान अपन यो थ्रीको पावर why छ, थ्रीको पावर वाइमा ए लेखिदिने is equals to 82 upon 9 भयो होइन। अब यति आयो। अब यति आइसकेपछि यो अगाडिको यो लेफ्ट साइडलाई मात्रै हेर्नु त, लेफ्ट ह्यान्ड साइडमा चाहिँ यहाँनिर ए प्लस वान बाई ए छ is equals to 82 by 9 छ। अब यसमा चाहिँ फेरि हामीले एलसिएम तान्नुपर्छ क्या। यसमा एलसिएम तान्दाखेरि कसरी गर्ने भन्दा ए प्लस वान बाई ए छ नि, यस्तो छ भने चाहिँ हामीले यसको मुनि पनि वान हुन्छ, वान र ए को एलसिएम त के हुन्छ, वान र ए को एलसिएम त ए नै आउँछ। अनि अब यहाँ वान छ, कुन छैन, ए छैन भने चाहिँ यो एले नै मल्टिप्लाई गर्छ, कुनलाई मल्टिप्लाई गर्छ, यो एलाई नै गर्छ, ए प्लस वान यस्तो खालको हुन्छ होइन। फेरि अर्को डिफ्रेन्ट म इक्जाम्पल दिन्छु ल। जस्तै यहाँनिर ल यक्स छ अरे, यक्स प्लस वान बाई टू छ अरे है। यस्तो खालको आयो भने के गर्ने, यो यक्सको मुनि पनि केही छैन भने वान हुन्छ, अनि यो वान र टूको एलसिएम टू हुन्छ होइन।
अब यहाँनिर 1 र 2 को एलसिएम 2 भयो। अब यक्सलाई कुनले मल्टिप्लाई गर्छ भन्दाखेरि यहाँ 1 छ, कुन छैन? 2 छैन, यो 2ले मल्टिप्लाई गर्यो। अनि यो यक्सको यक्स भयो प्लस 1को 1। यहाँनिर 1को 1 हुन्छ, किन भन्दा यहाँ 2 छ, यहाँ पनि 2 छ, सेम सेम छ भने मल्टिप्लाई गर्नु परेन। यहाँ पनि हेर त, ए छ, यहाँ पनि ए छ भनेपछि 1को 1 हुन्छ। अझै म अर्को एक्जाम्पल दिन्छु ल। ल, अब यहाँनिर जस्तै ल वाइ दिउँ, वाइ प्लस 2 अपन ल 5 छ अरे। यस्तोमा के हुन्छ अरे? यसको मुनि पनि 1 हुन्छ, 1 र 5को एलसिएम 5 भइहाल्यो होइन। यहाँ 1 छ, कुन छैन? 5 छैन, 5ले यहाँ मल्टिप्लाई गर्छ कुनलाई? माथिको डिनोमिनेटरलाई, वाइ प्लस 2। यहाँ 2को 2 नै हुन्छ, किन? यहाँ पनि 5 छ, यहाँ पनि 5 छ भने 2लाई हामीले मल्टिप्लाई गर्न परेन। ल, यति तिनवटा मैले एक्जाम्पल दिएँ। अब सेम कुरा एप्लाई गर्ने यहाँनिर भन्दाखेरि अब यसको मुनि त 1 हुन्छ, 1 र एको एलसिएम भनेको ए नै हुन्छ। त्यस पछाडि कुन छैन? ए छैन, एले कुनलाई मल्टिप्लाई गर्छ? यो माथिको एलाई मल्टिप्लाई गर्छ, प्लस 1को 1, 1लाई मल्टिप्लाई गरेन, किन भन्दाखेरि यहाँ पनि ए छ, यहाँ पनि ए छ भनेपछि मल्टिप्लाई गर्नु परेन है, सेम सेम छ भने। 82 अपन 9। अब यति भइसकेपछि त के हुन्छ? ए र ए त कति हुन्छ? ए स्क्वायर भयो plus 1 upon A is equals to 82 upon 9 नै भयो है। अब यहाँ आएर हामीले क्रस मल्टिप्लिकेसन गर्ने। क्रस मल्टिप्लिकेसन भनेको यो नाइनले ए स्क्वायर प्लस वानलाई गर्ने, एले 82लाई गर्ने है। अब यो अहिले बुझाउनको लागि चाहिँ मैले यसरी एरो दिएँ, तर भाइ बहिनीहरूले एक्जाममा गर्दा एरो दिन आवश्यक छैन, अहिले बुझ्नको लागि मात्रै ल। अब यो नाइनले कुनलाई मल्टिप्लाई गर्छ? ए स्क्वायर प्लस वानलाई मल्टिप्लाई गर्छ। यसो गऱ्यो भने चाहिँ मिल्दैन, यहाँ दुईवटा टर्म छ, त्यही भएर ब्राकेट दिनै नै पर्छ है। यहाँ दुईवटा टर्म भएपछि ए स्क्वायर प्लस वान अनि is equals to, अब यो ए त उता जान्छ, उता गएपछि 82 ए हुन्छ होइन। यहाँसम्म भयो। अब यति भइसकेपछि यसलाई मेटिदिउँ ल, अहिले बुझाउनको लागि मात्रै गरेको थिएँ। यति भयो होइन। अब यति भइसकेपछि अब फेरि ओभर दिने, अब फेरि नाइनले ब्राकेट खोलिदिने, सजिलो छ। नाइन र ए मल्टिप्लाई गर्दा नाइन ए स्क्वायर होइन, कति हुन्छ? नाइन ए स्क्वायर प्लस छ यसको अगाडि प्लस प्लस प्लसै भयो। नाइन र वान मल्टिप्लाई नाइन वान त nine is equals to 82 A भयो है। अब यस्तो भयो। अब हामीले यसलाई इक्वेसनको फर्ममा लानुपर्छ। इक्वेसन भनेको कस्तो हो भन्दा मैले बारम्बार क्लासमा पनि भनिराखेको छु, इक्वेसन समीकरणको फर्ममा लानुपर्छ। समीकरण भनेको चाहिँ कस्तो, जस्तै यहाँ यक्स स्क्वायर छ, प्लस माइनस जे पनि हुनसक्छ, टु यक्स प्लस यहाँ कुनै पनि नम्बर फाइभ is equal यस्तो हुनु पऱ्यो कि इक्वेसन भनेको। यहाँ यक्स स्क्वायर छ भने यहाँनिर यक्स हुनुपर्छ, यहाँ नम्बर हुनुपर्छ। जस्तै यहाँनिर सपोज यहाँ प्लस माइनस जे हुँदा पनि हुन्छ। मैले यता पी स्क्वायर गरेँ अरे सपोज, यहाँ पी स्क्वायर भएपछि बिचमा पी हुनुपर्छ अनि नम्बर हुनुपर्छ क्या। यहाँ माइनस छ अरे suppose 10 P plus 10 is equals 0 छ, यी यस्तोलाई चाहिँ इक्वेसन भन्छ। यहाँ पी स्क्वायर छ भने यहाँ पी हुनु पऱ्यो, यहाँ नम्बर हुनु पऱ्यो क्या, यस्तो फर्ममा इक्वेसन भन्छ। अनि यो इक्वेसनलाई चाहिँ हामी फ्याक्टराइजेसन गर्न सजिलो हुन्छ। अब यहाँ पनि सेम छ, यहाँ हेर त, यहाँ नाइन ए स्क्वायर छ, यहाँ नाइन छ, यो 82 ए छ भनेपछि सुरुमा हाम्रो इक्वेसनमा नाइन ए स्क्वायर हुन्छ। यहाँ ए स्क्वायर भइसकेपछि यहाँ बिचमा ए हुनु पर्यो, ए कहाँ छ? यहाँ 82 ए छ, यता is equals to यता ल्याउँदा प्लस 82 ए चाहिँ माइनस 82 ए हुन्छ, अनि यो फेरि plus nine is equals to 0 हुन्छ। हो, अब बल्ल यो चाहिँ के को फर्ममा आयो? इक्वेसनको फर्ममा आयो। Nine A square minus 82 A plus nine भयो। अब यसलाई के गर्ने त भन्दाखेरि एउटा हाम्रो सूत्र छ, सा सु ख भन्ने होइन, साझा तान्न खोज्ने, साझा साझा आयो भने सूत्र लाउने अथवा सूत्र पनि गयो भने खण्डीकरण है, सासुख अथवा कमन फर्मुला फ्याक्टराइजेसन, सासुख भन्छ। अब यहाँ साझा आउँछ भने तिनटैबाट आउनु पऱ्यो, फेरि साझा आउँछ भने साझा लिने, अब साझा कमन पनि पोसिबल भएन भने फर्मुला लाउने, फर्मुला पनि पोसिबल भएन भने लास्ट अप्सन चाहिँ फ्याक्टराइजेसन गर्ने है। भनेपछि अब यसलाई मेटिदिउँ। यहाँ हेर्नु त अब के रहेछ त भन्दाखेरि यहाँ नाइन ए छ, यहाँनिर 82 ए छ, यहाँ नाइन छ। अब नम्बरमा कमन को कुन आउँछ? यो नाइन नाइन त कमन आयो, यो 82मा त कमन आउँदैन होला। यहाँ 81 भएको भए चाहिँ नाइन कमन आउँथ्यो, नम्बरबाट पोसिबल भएन। अब भेरिएबल हेरौँ, यहाँ ए स्क्वायर छ, यहाँ ए छ, ए स्क्वायर एबाट त कमन आउँछ, तर यहाँ पछाडि नाइन मात्रै छ, यहाँ पनि ए भएको भए चाहिँ आउँथ्यो। भनेपछि common is not possible. Then अब हामीले त्यस पछाडि के एप्लाई गर्छौँ? फर्मुला। अब यस्तो केसमा फर्मुला हामीले लगभग तिनवटा केसमा भएको हामीले त्यस्तो छैन हाम्रो फर्मुला, कुनै कुनैमा जान्छ पनि फर्मुला, त्यसलाई एरेन्ज गर्दा जान्छ, तर यहाँनिर त्यस्तो फर्मुला जान्छ जस्तो लागेन है। अब फर्मुला पनि नगएपछि लास्ट अप्सन भनेको फ्याक्टराइजेसन हो। अब फ्याक्टराइजेसन भनेको खण्डीकरण। अब कसरी यहीँ म गर्छु ल, खण्डीकरण, खण्डीकरण अब मेरो तरिकाले ल, यो चाहिँ खण्डीकरण ल फ्याक्टराइजेसन भन्छ ल, खण्डीकरण, खण्डीकरण। अब खण्डीकरण गर्ने प्रोसेस कस्तो छ त भन्दा यहाँ देखाउ त, यहाँनिर लास्टको टर्म र यो ए स्क्वायर भनेको ए स्क्वायर भेरिएबलको अगाडिको नम्बर मल्टिप्लाई गर्छ। यो लास्टको नाइन छ, इन्टु अब यो ए स्क्वायर भनेको चाहिँ भेरिएबल हो, यसको अगाडिको टर्म कति छ? 9 छ। 9 र 9 मल्टिप्लाई गर्छ, 9 9 जा 81 हुन्छ है। जहिले पनि यो लास्टको टर्म र यो ए स्क्वायर पनि हुनसक्छ, यक्स स्क्वायर पनि हुनसक्छ, पी स्क्वायर पनि हुनसक्छ, त्यसको कोफिसियन्ट भन्छ, अगाडिको नम्बरसँग मल्टिप्लाई गर्ने। 9 9 81। अब 9 9 81, 81लाई अब फेरि के गर्ने, यहाँनिर अब डिभाइड गरेर निकाल्ने। अब यसलाई टूले जाँदैन, टूले नगएपछि थ्रीले जान्छ होइन। टूले जानको लागि त पछाडि इभन नम्बर हुनु पऱ्यो कि त जिरो हुनु पऱ्यो होइन, हामीले पढिसकेको छौँ। थ्रीले जान्छ होइन, थ्री टू जा सिक्स, थ्री टू जा सिक्स, सेभेन एट, दुई उप्रो दुई र एक 21, थ्री सेभेन जा 21 होइन, 21 भयो। अब फेरि यसलाई टूले जान्छ, 7 र 2 9 भयो नि त होइन। कति हुन्छ? 3 9 27 हो, अनि फेरि 3 3 9, यसरी गर्ने। अब यति आइसके पछाडि नि 3 3 3 यो नम्बर्सहरूलाई चाहिँ हामीले एड गरेर हुन्छ कि सब्ट्र्याक्ट गरेर हुन्छ, जोडेर हुन्छ कि घटाएर हुन्छ, यो मुनिको माइनस 82 निकाल्नुपर्छ। अब यहाँ हेर्नु त, मैले यो गरिदिएको छु 3, यो यतिबाट 82 त आउँछ जस्तो लागेन मलाई, किन हेर त 3 3 9 3 27, 3 3 9 3 27, 27मा 3 जोड्यो भने 30 हुन्छ, 3 3 9 3 27मा 3 3 घटायो भने कति हुन्छ? 24 हुन्छ होला। अब यसो गर्दाखेरि हाम्रो 82 आउँदैन, यहाँ हेर्नु है 82 आउँदैन। केयरफुल हुनुपर्छ भाइ बहिनीहरू यस्तो केसमा चाहिँ। 81लाई हामीले यसरी गर्दाखेरि चाहिँ 3 3 3 आयो। अब यति गर्दा 3 3 9 3 27, यहाँ 3 रह्यो, 27मा 3 जोड्दा हाम्रो कति आयो? 30 आयो। अथवा 27मा 3 घटाउँदा कति आयो? 24 25 26 27, 24 आयो। हामीलाई चाहिएको चाहिँ माइनस 82 छ, हाम्रो त माइनस 82 त आउँदै आउँदैन, पोसिबलै भएन हो। यस्तो केस छ भने चाहिँ के गर्ने भन्दाखेरि अब यसलाई यसो गर्ने, यस्तो केसबाट आएन भने यसरी गर्ने। 82 81 छ नि, 81 छ भने अब हाम्रो यो 82 ल्याउनु पर्ने छ भनेपछि के गर्ने, 81 1 जा 81 भयो होइन, 81 1 जा 81। अब 81 र 1लाई त हामीले जोडेर अथवा घटाएर 82 निकाल्नुपर्छ। अब यहाँ हेर त 81 र 1लाई के गर्दा चाहिँ माइनस 82 आउँछ त, यहाँ बिचको माइनस 82 भन्दाखेरि दुईटामा माइनस गरिदिने, माइनस 81 र माइनस 1 त माइनस 82 हुन्छ, माइनस 1 माइनस 81 माइनस 1 चाहिँ माइनस 82 हुन्छ होइन। एउटा कुरा भयो। अब यो कुरा मात्रै सेटिस्फाई भएर हुँदैन, अर्को कन्डिसन पनि सेटिस्फाई हुनु पर्यो। माइनस 81 र माइनस 1 मल्टिप्लाई गर्दा प्लस 81 पनि निक्लिनुपर्छ। मल्टिप्लाई गर्दा माइनस 81 इन्टु माइनस 1 कति हुन्छ? माइनस माइनस प्लस भइहाल्यो, 81 1 चाहिँ 81, हेर त प्लस 81 पनि आयो नि। यो दुईटा कन्डिसन सेटिस्फाई भयो भने चाहिँ यसलाई गर्न सक्छौँ। अब यहाँ हेर त, यहाँ फ्याक्टराइजेसन गर्दा अब के गर्ने, यो 9 ए स्क्वायर र 9 अगाडिको र पछाडिको सेम राख्ने, यो बिचको 82मा चाहिँ हामीले यो 82 छ नि यहाँनिर माइनस 82 ए को ठाउँमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि यहाँको राखिदिने माइनस 81, यहाँ ए भएको कारणले ए राखिदिने, अनि माइनस 1 ए भनेको त ए नै हो, यसरी राखिदिने। 9 ए स्क्वायर र 9 चाहिँ सेम राखिदिने, 82 ए को ठाउँमा चाहिँ के गरिदिने, यहाँको राखिदिने माइनस 81 माइनस ए राखिदिने है। Or 9 A square minus 82 को ठाउँमा के राखिदिने, माइनस 81 ए माइनस 1 ए भनेको ए नै हो, प्लस 9 is equal 0। अब वास्तवमा यो फ्याक्टराइजेसन भनेको, खण्डीकरण भनेको चाहिँ तिनवटा टर्मलाई फुटाएर चारवटा टर्म बनाउनुपर्छ। चारवटा टर्म बनाउँदा पनि यहाँ फेरि ध्यान दिने भाइ बहिनीहरूले यहाँ मिस्टेक गरिरहेको हुन्छ। यो 9 ए स्क्वायरको 9 ए स्क्वायर प्लस 9को प्लस 9, यो दुईटामा ध्यान दिने, यो दुईटा जोड्दा अथवा घटाउँदा माथिल्लो टर्म आउनुपर्छ। यहाँ हेर त 9 ए स्क्वायरको 9 स्क्वायर माइनस 82 ए छ, यहाँ कति छ माइनस 81 ए र माइनस ए भनेको चाहिँ माइनस 82 नै ए हुन्छ, यो करेक्ट छ होइन। यसरी पनि चेक गर्नुपर्छ है। अब यति भइसकेपछि म यता लेख्छु ल। यति भइसकेपछि फेरि यही कुरालाई सार्छु, बुझाउन सजिलो हुन्छ। 9 ए स्क्वायर कति छ minus 81 A minus A plus 9 is equals to 0। ल अब चारवटा टर्म आयो। अब यस्तो आयो भने चाहिँ यो दुईटाबाट कमन लिने, साझा लिने, यो दुईटाबाट कमन लिने है। भनेपछि अब कति आउँछ त, पहिले कहाँबाट हेर्ने, नम्बर्सबाट हेर्ने, यहाँ 9 छ, यहाँ 81 छ। 9 र 81 को कमन कति आउँछ त साझा, 9 अनि 81 भनेको 9 9 चाहिँ 81, यो 9 त तिम्रो के आयो साझा आयो, यसरी ल्याउने होइन। यो 9 र 81बाट कति आउँछ साझा, लोएस्ट टर्म हेर्ने है, साझा कमन हेर्दा 9 र 81बाट 9 आयो कमन। यहाँ ए स्क्वायर छ, यहाँ ए छ, ए स्क्वायर भनेको दुईटा ए हो होइन, अनि ए भनेको एउटा ए हो, ए स्क्वायर र एबाट एउटा ए आयो होइन। अनि त्यसपछि अरू पोसिबल छैन, अरू पोसिबल नभएपछि यहाँ स्मल ब्राकेट दिने। अब 9 ए स्क्वायरमा 9 ए आइसक्यो, यहाँ के रहन्छ ए रहन्छ है। अनि माइनस यहाँ 81 एमा अलरेडी तिम्रो ए आइसक्यो, यहाँ कति रहन्छ 81मा ए 9 आइसकेपछि यहाँ 9 नै रहन्छ है। अनि यहाँ ए अलरेडी आइसकेको छ। यसरी यसलाई मेटिदिने फेरि। ल एकताल, यो नाइन ए स्क्वायर र 81 एमा नाइन र 81बाट नाइन कमन आयो। ए स्क्वायर र एबाट यहाँ दुईवटा ए छ, यहाँ एउटा ए, एउटा ए आयो, अरू पोसिबल भएन। अरू पोसिबल नभएपछि स्मल ब्राकेट दिने। नाइन ए स्क्वायरमा नाइन ए आइसकेपछि यहाँ नाइन रह्यो, यो माइनसको माइनस। 81 एमा ए त अलरेडी अगाडि कमन आइसक्यो, 81मा नाइन आइसकेपछि कमन कति रहन्छ? ए नाइन रहन्छ। नाइन नाइन चाहिँ 81 होइन। अब यहाँ हेर लास्ट टर्ममा, अब माइनस नाइन ए र नाइनबाट त कमन त आउँदैन, साझा आउँदैन भनेपछि यस्तोमा नआएपछि तिमीले वान साझा लिने। ल यसरी वान लिने। अब यो ए को ए भइहाल्यो। अब यहाँ माइनस कि प्लस लेख्ने त भन्दाखेरि तिम्रो यहाँ ए माइनस नाइन आउँछ भने 100% ए माइनस नाइनै आउनुपर्छ, अनि मात्रै हाम्रो हिसाब मिल्छ। अब फेरि यहाँ ए माइनस नाइन भएर यहाँ माइनस ए माइनस नाइन लेख्ने होइन, यसरी लेख्ने है। यहाँ माइनस, यहाँ माइनस, अनि माइनस माइनस प्लस, यहाँ र यहाँ मल्टिप्लाई गर्दा यो माथिल्लो टर्म आउनु पऱ्यो है। यहाँ माइनस, यहाँ माइनस, माइनस माइनस प्लस, अनि यो नाइनको नाइन is equal zero. अब हेर्नु त, अब हाम्रो फ्याक्टराइजेसन गर्दा तिनवटालाई फुटाएर चारवटा बनाउने, चारवटाबाट दुई दुईवटा र कमन लिने, दुईवटाबाट कमन लिएपछि ब्राकेटभित्रको टर्म चाहिँ सेम आउनुपर्छ। यहाँ ए माइनस नाइन, यहाँ पनि ए माइनस नाइन, यति सेम सेम छ भने चाहिँ our process is right, हाम्रो प्रोसेस राइट छ। यदि यहाँ ए माइनस नाइन, यहाँ ए माइनस नाइन आएन भने चाहिँ कहाँ रङ भयो, फेरि माथि चेक गर्ने। ल अब यति आइसक्यो, यति आइसकेपछि ए माइनस नाइन, ए माइनस नाइनबाट ए माइनस नाइन के आयो? हाम्रो साझा आयो। ए माइनस नाइन आइसकेपछि यहाँ कति रहन्छ? यहाँ ब्राकेट दिने, यो नाइन ए रह्यो है, अलिक मिलेन, नाइन ए, यो A minus A minus nine, A minus नाइनबाट A minus nine आयो। अब यहाँ कति रह्यो? नाइन ए रह्यो, अनि यहाँ पछाडि माइनस वान रह्यो, इजिकल्स जिरो है। के गरेको? ए माइनस नाइन, ए माइनस नाइनबाट ए माइनस नाइन कमन आयो, अरू आउँदैन, ब्राकेट दिने, यो नाइन ए रह्यो नि त, यो यहाँ आइसकेपछि नाइन ए रह्यो, यो माइनसको माइनस वानको वान होइन। अब यति आयो, यति आइसकेपछि आइदर अर गर्ने है, EITHER either, कि त A minus nine is equals zero गर्ने, गर्दाखेरि के हुन्छ? देयरफोर यो ए, यो माइनस नाइन उता जाँदा प्लस नाइन हुन्छ, एउटा आयो है। अब फेरि अर गर्ने, अर के गर्ने? फेरि पछाडिको nine A minus one is equals zero। अब फेरि यहाँबाट पनि ए को भ्यालु झिक्नु पऱ्यो, नाइन ए यो माइनस वान उता जाँदा प्लस वान हुन्छ, यहाँ ओआर अर दिउँ है। अब फेरि के गर्ने? यो एलाई यता राख्ने, यो नाइनलाई उता पठाइदिने, नाइन र ए को बिचमा केही साइन छैन, मल्टिप्लाई छ, उता जाँदा डिभाइड हुन्छ, वान बाई नाइन हुन्छ होइन। भनेपछि अब हाम्रो ए को भ्यालु दुईवटा आयो, एउटा वान बाई नाइन आयो, अर्को नाइन आयो। अब फाइनल्ली हामीले यो ए को भ्यालु दुईवटा आएको छ, ए को भ्यालु चाहिँ इक्वेसन वानमा हामीले फर्काइदिने, हामीले ए को भ्यालु रिटर्न गरेर इक्वेसन वानमा राखिदिने है। अब लास्टमा मिलिहाल्यो। अब हाम्रो अब के गर्ने? ए को मान के गर्ने? इक्वेसन वानमा के गर्दा? फर्काउँदा, returning the value of A in equation one होइन। अब कुन राख्ने? पहिले ए is equals to नाइनकै फर्काउँ ल, ए is equals to nine राखौँ, अनि इक्वेसन वान सार्ने। इक्वेसन वान कति छ? थ्रीको power y is equals to A छ है। अब यति भइसकेपछि के गर्ने? अर दिने, थ्रीको पावर वाइको ठाउँमा थ्रीको पावर why, यो ए को ठाउँमा चाहिँ कुन भ्यालु हालिदिने? ए को भ्यालु भनेको नाइन हो, नाइन हालिदिने। अब यति आइसकेपछि के गर्ने? हामीलाई त वाइको भ्यालु चाहिएको छ भने थ्रीको power y is equals to nine छ नि यहाँनिर। अब यस्तो केसमा चाहिँ यता लेफ्ट साइड र राइट साइडको बेस सेम गर्ने अनि काटिदिने। यो नाइन भनेको त थ्रीको स्क्वायर हो नि त, थ्री स्क्वायर भनेको नाइन, अनि यसो गर्दाखेरि थ्री थ्री काटिन्छ, देयरफोर वाइको भ्यालु कति आयो? टू आयो। अब फेरि हेर त, फेरि हामीले ए को भ्यालु वान बाई नाइन पनि के गर्नु पर्यो? त्यो इक्वेसन वानमा हाल्नु पर्यो है। थ्रीको y is equals to A छ, ओआर अर थ्रीको power y is equals to A भनेको कति छ? वान बाई नाइन छ होइन, वान बाई नाइन छ। ओआर अर थ्रीको power y is equals to, अब यो वान बाई नाइन छ, नाइनलाई माथि ल्याइदिने, यो प्लस नाइनको पावर वान छ नि त, माथि आउँदा नाइनको पावर माइनस वान हुन्छ। ओआर अर थ्रीको power y is equals to, अब यो नाइन भनेको त थ्रीको स्क्वायर हो नि त है, थ्रीको स्क्वायर हो, अनि यहाँ माइनस वान छँदैछ बाहिर, बाहिरपट्टि कति छँदैछ? माइनस वान छँदैछ। ल यो माइनस वान छँदैछ। अब के गर्ने? ओआर अर थ्रीको power y is equals to three, अनि यो टूले मल्टिप्लाई गर्ने, टू वान जा two, plus minus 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 two आउँदो रहेछ होइन। यसो गर्दा यो र यो काट्यो, देयरफोर वाइको भ्यालु माइनस टू आयो। भनेपछि एउटा वाइको भ्यालु टू आयो, अर्को माइनस टू आयो। भनेपछि अब लास्टमा के गर्ने? हाम्रो एन्सर, हाम्रो फाइनल एन्सर चाहिँ के रहेछ त भन्दाखेरि HENC hence के आयो? Why is equals to, हामीले why comma minus why लेख्दा पनि हुन्छ एन्सर, अथवा हामीले यसरी लेख्दा पनि y is equals to plus minus यहाँ सरी, यहाँ टू वाइको भ्यालु एउटा कति आयो? प्लस टू आयो, अर्को माइनस टू। यसरी लेख्दा पनि भयो अथवा हामीले y is equals to plus minus two लेख्दा पनि भयो। यो चाहिँ हाम्रो एन्सर हो। ल, आजको एन्सर यति भयो र भाइ बहिनीहरूले पक्कै पनि बुझ्यो भन्ने आशा गर्दछु र आज यति नै। ल, धन्यवाद।